तपाईँहरूले त राजनीति गर्नै मिल्दैन थियो, तर हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कुनै के बुढुकेले ओगटेको ओगटे गर्छ भन्छन्, तपाईँहरू त्यसै गरिरहनु भएको छ क्या?
होइन, कस्तो पेलेको हो?
म तपाईँलाई अप्रिसिएट गर्छु, राष्ट्रियताको मुद्दामा तपाईँको अडान, परिवर्तनको मुद्दामा तपाईँको अडान, काङ्ग्रेस सुधारको मुद्दामा तपाईँको अडान, तर दिनभरि त्यही भाषण गर्ने, बेलुका गएर त्यही काङ्ग्रेसको कालो मुसो दल्ने, त्यो त तपाईँ नै हो नि।
होइन, पार्टीलाई कुनै कुरा त सुधार्न पर्यो नि। हजुरले नदी छ र नै बिजुली निकाल्नुहुन्छ, नदी छ र निकाल्नुहुन्छ,
अहिले हावाबाट पनि निकाल्न मिल्छ।
पार्टी छ र तपाईँले करेक्सन गर्नुहुन्छ पार्टी होइन।
भने यो मुलुकमा काङ्ग्रेस भएन भने मुलुक डुब्छ।
आज तपाईँलाई गाउँ सडकमा कुनै पनि ठाउँमा काङ्ग्रेसलाई गाली गर्दैन क्या, होइन? त्यस कारणले
गाली दुई कारणले गर्दैन, गाली दुईटा चिज भएपछि गर्दैन। एउटा गल्ती गरेन भने गाली गर्दैन, एउटा उसँग आशा सकियो भने गाली गर्दैन। जे अवस्था यो मुलुकमा भइरहेछ, म एकचोटि काङ्ग्रेसको कुरा गर्छु, तपाईँले सोधेको प्रश्न अहिले किन सोध्नु, मलाई मन लाग्यो बेला सोध्छु नि, होइन?
ल क्या कति न्यु खोजेको।
तपाईँ चाहिँ काङ्ग्रेसभित्रको चित्त नदुखाउनुहोस् है, चित्त दुखाउनुहुन्न नि, तपाईँ काङ्ग्रेसभित्रको दही चिउरे।
ल भन्नुहोस्, दुखाउन किन दुखाउनु?